Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Party एकीकरणको 8 महिना पूरा नहुँदै समाजवादी पार्टीमा पूर्व नयाँ शक्ति र पूर्व सङ्घीय समाजवादी फोरम नेपालका नेताबीच गम्भीर मनमुटाव सुरु भएको छ। विवाद उपनिर्वाचनको परिणामपछि उत्कर्षमा पुगेको हो। तत्कालीन नयाँ शक्ति र तत्कालीन फोरमबीच एकीकरणपछि प्रधानमन्त्री केपी शर्मा ओलीसँग पार्टीको सम्बन्ध बिग्रँदै गएको पूर्व फोरमका नेताहरूको बुझाइ छ। केही दिनअघि प्रधानमन्त्रीले समाजवादी पार्टीलाई नसोधी अपमानजनक किसिमले मन्त्रीमण्डल पुनर्गठन गरेकोमा यसको जिम्मेवार पूर्व नयाँ शक्ति पार्टीका नेता, त्यसमा पनि नयाँ शक्ति पार्टीका राष्ट्रिय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको रहेको पूर्व फोरम एक पदाधिकारीले बताएका छन्। ती पदाधिकारीले भने नयाँ शक्ति र फोरम नेपालबीच एकीकरण हुनुअघि प्रधानमन्त्रीले हाम्रा अध्यक्ष उपेन्द्र यादवलाई सबैभन्दा बढी विश्वास गर्नुहुन्थ्यो। हामीले हाम्रा रोजाइमा मन्त्रालय पायौँ, तर बाबुरामजीको अपमानपछि आगमनपछि प्रधानमन्त्रीसँग हाम्रो पार्टीको सम्बन्ध यसरी बिग्रिँदै गयो कि यसको परिणाम केही दिन प्रधानमन्त्रीले गरेको मन्त्रीमण्डल पुनर्गठनमा प्रष्ट देखियो। वैशाख 28मा बसेको पार्टी एकीकरण केन्द्रीय समिति बैठकमा राजनीतिक प्रतिवेदन प्रस्तुत गर्दै भट्टराईले प्रधानमन्त्री ओलीको निकै कडा आलोचना गरेका थिए। उनले प्रधानमन्त्रीलाई गफास्ट भन्दै ठाउँ ठाउँमा व्यङ्ग्य गरेका थिए। सरकार असफल भएको उनले निष्कर्ष निकालेका थिए। समाजवादी पार्टीको सो प्रतिवेदनपछि समाजवादी पार्टीसँग प्रधानमन्त्री सशङ्कित भएको स्रोतले बताएको छ। भट्टराईले प्रस्तुत गरेको प्रतिवेदनमा सरकारले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीलाई उठ्नै नसक्ने गरी समाप्तिको बाटोमा लागेको ठोकुवा गरिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसलाई भने भट्टराईले त्यति कडा आलोचना गरेनन्। राजनीतिक प्रतिवेदनमा भट्टराईले सरकारमा पार्टीको समन्वयताबारे तत्काल पूर्व समीक्षा गर्न बताएका थिए। यद्यपि सो बैठकले सरकार छान्ने निर्णय भने गरेन, तर भट्टराईको प्रतिवेदनपछि पार्टी र प्रधानमन्त्री बीचको सम्बन्ध बिग्रन थाल्यो, फोरमका अर्का एक नेताको विश्लेषण छ। पूर्व फोरमका नेता तथा हाल समाजवादी पार्टीका सचिव इख्तियाक राईले उपनिर्वाचनमा पूर्व नयाँ शक्तिको प्रभाव रहेको भनिएको पहाडी क्षेत्रमा पार्टीले सोचेभन्दा कमजोर भोट ल्याएको बताउँदै भने यस विषयमा पार्टीमा अब गम्भीर समीक्षा हुनुपर्छ। पार्टी पहाडी क्षेत्रमा समाजवादी पार्टीले जति भोट ल्याउने अनुमान गरिएको थियो त्यस्तो भोट नआएको उनको विश्लेषण छ। पूर्व नयाँ शक्ति पार्टीका नेताहरूको प्रभाव रहेको भनिएकै पहाडी जिल्लामा केही ठाउँमा समाजवादी पार्टीले 3-4 भोट मात्र ल्याएकोमा समाजवादी पार्टीका नेता दुखित भएका छन्। यसबाट पूर्व नयाँ शक्ति पार्टीको मतको आधार निकै कम रहेको पूर्व फोरमको नेताहरूको बुझाइ छ। समाजवादी पार्टी र राजपा बीचको एकीकरण सफल हुन नसक्नुमा पनि पूर्व नयाँ शक्ति पार्टीका नेताहरू जिम्मेवार रहेको पूर्व फोरमका अर्का एक नेताको आरोप छ। राजपाले पार्टी एकीकरण गर्न समाजवादी पार्टीसँग ठाकुरलाई पहिले अध्यक्ष मान्नुपर्ने र एकीकरण अघि समाजवादी पार्टीले सरकार छान्नुपर्ने शर्त राखेको छ। सरकार छाड्ने शर्तको विषयमा भने आफूहरू तयार रहेको समाजवादी पार्टीका नेताहरू बताउँछन्। पूर्व नयाँ शक्ति पार्टीका नेताहरू भने पूर्व सहमति अनुसार एकीकरणपछि समाजवादी पार्टीले सरकार नछाडेकोमा पूर्व फोरमका नेताहरूसँग आक्रोशित भएका छन्। नयाँ शक्तिसँग एकीकरण गर्नुअघि एकीकरणपछि सरकार छाड्ने सहमति भएकोले उनीहरू बताउँछन्। वैशाख 28 गते 30 गतेसम्म बसेको समाजवादी पार्टीको केन्द्रीय समितिको बैठकमा पूर्व नयाँ शक्तिका नेताहरूले तत्काल सरकार छाड्नुपर्ने अडान राखेका थिए। तर पार्टी अध्यक्ष उपेन्द्र यादव र उनी निकट नेता तत्काल सरकार छाड्न नहुने अडानमा थिए। यसपछि बैठकले तत्काल सरकार नछाड्ने निर्णय गर्यो, तर त्यसपछि पूर्व फोरम र पूर्व नयाँ शक्ति पार्टीका नेताबीच विवाद बढ्न थालेको स्रोतको भनाइ छ। गत वैशाख 23 गते तत्कालीन सङ्घीय समाजवादी फोरम नेपाल र नयाँ शक्ति पार्टीबीच एकीकरण भई समाजवादी पार्टी गठन भएको हो।